प्रतिष्ठानमा यहाँहरूलाई लसकुस र स्वागत गर्न चाहन्छु। र राष्ट्रिय विभूति संखधर प्रतिष्ठानले वर्षेनी नियमित रूपमा सरकार प्रमुखको उपस्थितिमा नेपाल सम्बत नयाँ वर्षको उपलक्षमा माल्यार्पण कार्यक्रमलाई नियमितता दिएको छ र यो वर्षमा पनि कार्तिक 5 गते 2082 साल कार्तिक 5 गते नेपाल सम्बत 1146 कछलाथो पारुका दिनमा मध्यपुर थिमी संखधर चोकमा हुने माल्यार्पण तथा नेपाल सम्बत नयाँ वर्षको उद्घाटन कार्यक्रममा आज पाल्नुभएका सम्पूर्णलाई फेरि पुनः एकपटक म स्वागत गर्दै म यो प्रतिष्ठानले अहिले आफ्नो धारणा प्रेस विज्ञप्ति चाहिँ म यहाँ पढ्न गइरहेको छु। आदरणीय पत्रकार महानुभावहरू, राष्ट्रिय विभूति संखधर साख्वा प्रतिष्ठान मध्यपुर थिमी भक्तपुरको आमन्त्रणमा आजको पत्रकार सम्मेलनमा पाल्नुभएका सम्पूर्ण पत्रकार महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
5 नम्बर नेपाली। मोबाइल नम्बर।
साथै आउँदो नेपाल सम्बत 1146 को अवसरमा सुस्वास्थ्य, दीर्घायु, प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। राष्ट्रिय विभूति संखधर साख्वाले आजभन्दा 1145 वर्ष अगाडि नेपाली जनताको ऋणमोचन गरी स्थापना गरेको नेपाल सम्बतको नयाँ वर्ष 1146 यही आउँदो नेपाल सम्बत 1146 कछलाथो पारु 2082 साल कार्तिक 5 गते बुधबारको दिनदेखि सुरु हुने भएको छ। संखधर साख्वाले नेपाली जनताको ऋणमोचन गरी आम मानिसका सामाजिक न्याय, समानता र स्वतन्त्रतापूर्वक बाँच्न पाउने सन्देश दिएर सुरु गरेको नेपाल सम्बतलाई प्रचार प्रसार, सम्वर्धन, प्रवर्धन तथा प्रयोगलाई व्यापक बनाई राष्ट्रियताको भावना जगाउने कार्यमा प्रतिष्ठानले आफ्नो गतिविधिलाई अगाडि बढाइरहेको छ। साथै साख्वाको समाज सुधारको योगदान, दासत्व उन्मूलन, गरिबी निवारण लगायत सन्देश बोकेर जनतालाई ऋणमोचन गरेको हामी पाउँछौँ। सम्बतलाई राष्ट्रिय मान्यता दिलाउनु साङ्गठिक रूपमा सुरु भएको आन्दोलन आज 46 वर्ष पुगेको छ।
थुके कन्टिन्यू थुके कन्टिन्यू
साथै 2046 सालको जनआन्दोलन, 2062-63को दोस्रो जनआन्दोलनपछि यस नेपाल सम्बतको आन्दोलनले क्रमिक रूपमा उपलब्धिहरू हासिल गर्दै आएको छ।
प्ले
यसै क्रममा नेपाल सम्बतका प्रवर्तक संखधर साख्वालाई विभूति घोषणा, नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको मान्यता, नेपाल सम्बतको अवसरमा सार्वजनिक बिदा, राष्ट्रिय विभूति संखधर साख्वाको हुलाक टिकट प्रकाशन, पत्रपत्रिका, रेडियो, एफएम, टेलिभिजनमा नेपाल सम्बतको प्रयोग, न्यायालय सूचना विभागबाट प्रकाशन हुने विक्रम सम्वतमा नेपाल सम्बत र महिनाको प्रयोग एवं संखधर साख्वाबारे विद्यालय स्तरको पाठ्यक्रममा पठन पाठन सुरु जस्ता उपलब्धि भएको छ। नेपाल सम्बतलाई व्यवहारिक रूपमा प्रयोग गर्न स्पाइरोलोजिक्स इन्टरनेसनलको सहयोगमा प्रतिष्ठानले नेपाल सम्बत एवं एप्स निर्माण गरी नेपाल सम्बतको प्रयोगलाई सहज र सरल बनाई सार्वजनिक गरिसकेको छ। जुन नेपाल सम्बत एपले राष्ट्रिय मात्र होइन, विदेशमा बस्नुहुने आम नेपाली जनतालाई नेपाल सम्बतको तिथिमिति हेर्न सहज बनाइदिएको छ। नेपाल सम्बतको तिथिमिति सहज बनाइदिएको छ। यस बीचमा नेपाल सम्बत 1143 2080 सालमा नेपाल सम्बतलाई विक्रम सम्बत प्रयोग गरिने सरकारी कागजातमा नेपाल सम्बत 1146 देखि 1144 देखि लागू हुने गरी सरकारले निर्णय गरेको छ। जुन निर्णय नेपाल सम्बत आन्दोलनको आजसम्मको महत्त्वपूर्ण उपलब्धिको रूपमा लिएको छ भने यस निर्णयपछि नेपाल सम्बतको आन्दोलनको स्वरूपले नयाँ अध्याय सुरु गरेको छ। नेपाल सम्बत सरकारी निकायमा प्रयोगको कुरा गर्दा प्रतिष्ठानले गरेको संक्षिप्त अध्ययनले राष्ट्रपति कार्यालय, प्रधानमन्त्रीको कार्यालय, गृह मन्त्रालय तथा नेपाल प्रहरीले व्यापक रूपमा प्रयोग गरेको पाउँछौँ। मन्त्रालय लगायत हेर्दा केही मन्त्रालय, विभाग, सरकारी कार्यालयले अझै यसको प्रयोग गरेको देखिएको छैन। प्रदेशको कुरा गर्दा बागमती प्रदेश सरकारका प्रमुख नेपाल सम्बतको प्रयोगमा अग्रपन्थीमा रहेको छ। स्थानीय तहमा यसको प्रयोग हुने क्रमले विस्तार रूप लिएको छ। हामीले नेपाल सम्बतको प्रयोग सङ्घ प्रदेश र स्थानीय तहमा अझ प्रभावकारी ढङ्गबाट प्रयोग ल्याउने विश्वास लिएका छौँ। यसै सन्दर्भमा यस नेपाल सम्बत 1146 को अवसरमा नेपाली नोटमा नेपाल सम्बतको प्रयोगलाई जोरदार रूपमा उठाएका छौँ। साथै शंखधरको नाममा राष्ट्रिय पुरस्कारको स्थापना, विदेशमा रहेको नेपाली राजदूतावासमा नेपाल सम्बतको दिनलाई नेपाल डेको रूपमा मनाउन सरकारलाई ध्यानाकर्षण गराएका छौँ। साथै तिनै तहको सरकारले नेपाल सम्बतको प्रवर्धनमा आवश्यक बजेटको व्यवस्था गर्न पनि ध्यानाकर्षण गरेका छौँ। यस सन्दर्भमा प्रतिष्ठानको आयोजना तथा मध्यपुर थिमी नगरपालिकाको सहकार्यमा हरेक वर्ष नेपाल सम्बतका प्रवर्तक राष्ट्रिय विभूति संखधर साख्वाको प्रतिमामा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीद्वारा गर्नुहुने माल्यार्पण समारोहको तयारी अन्तिम चरणमा पुगेको छ। साथै यस समारोहमा नेपाल सम्बतको लामो समयदेखि खोज अनुसन्धान गरी नेपाल सम्बतको सांस्कृतिक महत्त्वलाई जनमानसमा उजागर गर्नु हुने संस्कृतिविद छत्रबहादुर कायस्थ र नेपाल बाहिर रहेर नेपाल सम्बतको प्रचार प्रसार गर्ने नेपाल भाषा पुचः अमेरिकालाई सम्मान गर्ने कार्यक्रम रहेको पनि जानकारी गराउन चाहन्छु। समारोहमा आतिथ्यता ग्रहण गर्न जिल्ला सम्पूर्ण राजनैतिक दल, बागमती प्रदेशका प्रदेश सभा सदस्य, बुद्धिजीवीहरू, सङ्घ संस्थाहरूलाई निमन्त्रणा पत्र पठाउने कार्य भइरहेको छ भने सोही कार्यक्रममा उपस्थित हुनुभई माल्यार्पणमा सहभागिता जनाउन आजको यस पत्रकार सम्मेलन मार्फत पनि हार्दिक आमन्त्रण गर्दछौँ। धन्यवाद।